राजा परिवारको पाउमा हुर्किएको पूर्व पञ्चहरूको पार्टी राप्रपाले मंसिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि अधिकांश स्थानमा उम्मेद्वार टुङ्गो लगाएको छ। राजतन्त्रकालीन अवस्थामा दरबारमै हुर्किएको राप्रपा गणतन्त्रपछि निरन्तर ओह्रालो यात्रामा छ। तर गत निर्वाचनमा प्रतिनिधि सभामा 14 सिट र प्रदेश सभामा 28 सिट जितेर गणतन्त्रवादी दललाई गतिलो झापड दिएको राप्रपाले आउँदो निर्वाचनदेखि भने पार्टीलाई नयाँ शिराबाट अगाडि बढाउने र गणतन्त्रवादीहरूलाई धक्का दिने संकल्पसहित चुनावी मैदानमा उत्रने तयारीमा छ। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले सम्बन्धित उपनिर्वाचन हुने ओडा र गाउँ तथा नगर कमिटिबाट आएका सिफारिसलाई केन्द्रीय निर्वाचन समितिले टुङ्गो लगाएको जानकारी दिए। उपनिर्वाचन हुन लागेको सबै सिटमा उम्मेदवारी दिने तयारीमा रहेको राप्रपाले केही स्थानको सिफारिस प्राप्त हुन बाँकी भएको र प्राप्त भए लगत्तै टुङ्गो लगाउने जानकारी दिए। जसमध्ये कोशी प्रदेशमा झापाको कन्काई नगरपालिका 6 को वडाध्यक्षमा नारायण प्रसाद निरौला, सुनसरीको गढी गाउँपालिका 6 को वडाध्यक्षमा कविता कुमारी उराव, तेह्रथुमको लालीगुराँस नगरपालिका 8 को वडाध्यक्षमा रत्नबहादुर सिरपाली, ओखलढुङ्गाको मोलुङ गाउँपालिका 5 को वडाध्यक्षमा चन्द्रमणि दाहाललाई उम्मेद्वार बनाइएको छ। त्यस्तै मध्य प्रदेशमा सप्तरीको डाक्नेश्वर नगरपालिका 1 को वडाध्यक्षमा सतीश कुमार चौधरी, सप्तरीकै डाक्नेश्वर नगरपालिका 4 को वडाध्यक्षमा रामकुमार यादवले टिकट पाएका छन्। बागमतीमा दोलखाको गौरीशंकर गाउँपालिकाको उपाध्यक्षमा मनकुमारी श्रेष्ठ, काठमाडौँको किर्तिपुर नगरपालिकाको प्रमुखमा ध्रुव महर्जन, किर्तिपुरकै 1 को वडाध्यक्षमा सुरेन्द्र उप्रेती, किर्तिपुर 4 को वडाध्यक्षमा विजेश बस्नेत, काठमाडौँ 16 को वडाध्यक्षमा श्यामकृष्ण श्रेष्ठ र मकवानपुरको हेटौडा उपमहानगरपालिका 12 को वडाध्यक्षमा प्रेम लामा भुलोनलाई उम्मेद्वार बनाइएको छ। लुम्बिनी प्रदेशमा गुल्मीको मुसिकोट नगरपालिका 1 को वडाध्यक्षमा ईश्वरी खाती, रोल्पाको रुन्डीगढी नगरपालिका 4 को वडाध्यक्षमा पहल बहादुर ओली, कपिलवस्तुको सुदोधन 1 को वडाध्यक्षमा इम्तियाज अहमदलाई उम्मेद्वार बनाएको राप्रपाले जनाएको छ। यस्तै कर्णाली प्रदेशमा कालीकोटको तिलागुफा नगरपालिका 4 को वडाध्यक्षमा जुद्धबहादुर शाही र सुदूरपश्चिममा बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्षमा सुनादेवी थापालाई टिकट दिएको छ। उपनिर्वाचन हुने बाँकी स्थानीय तहमा छिट्टै उम्मेद्वार टुङ्गो लगाउने राप्रपाले जनाएको छ। अब नयाँ तरिकाले पार्टी सञ्चालन गर्ने र अरू दलभन्दा बलियो हुने उद्घोष गरेको राप्रपाले उपनिर्वाचनमा राम्रो प्रभाव पार्ने गरी आन्तरिक तयारी भइरहेको दावी गरेको छ। जसका लागि राप्रपाले उम्मेद्वार तय गर्नु अघि नै केन्द्रीय नेताहरूलाई फिल्डमा पठाएर वस्तुस्थिति बुझ्न लगाएको गतिविधि गरेको छ। उम्मेद्वारको टुङ्गो लगाउनु अघि नै राप्रपाले उपनिर्वाचन हुने स्थानमा खटाइएका कमान्डरहरूले यहाँ पार्टीको पक्षमा माहौल बनाउने, बैठकको अध्यक्षता गर्नेदेखि सबै खालको चुनावी रणनीति बनाएर पार्टीका उम्मेद्वारलाई जिताउने गरी गतिविधि गरेको जनाएको छ। जस अन्तर्गत दोलखाको गौरीशंकर गाउँपालिकामा हुने उपनिर्वाचनका लागि कोषाध्यक्ष शोभित उप्रेती र आमन्त्रित केन्द्रीय सदस्य राजन खतिवड़ालाई कमान्डर तोकेको छ। त्यसैगरी मोरङको ग्रामथान गाउँपालिकामा महामन्त्री प्रहलाद साहु, काठमाडौँको किर्तिपुर नगरपालिकाको कमान्डरमा प्रवक्ता ज्ञानबहादुर शाही ज्ञानेन्द्रलाई कमान्डर तोकिएको छ। यसैगरी जाजरकोटको नलगाड नगरपालिकामा सहायक महामन्त्री सौरेन्द्र बहादुर शाह, दैलेखको महाबु गाउँपालिकामा महामन्त्री कुन्ती कुमारी शाही, बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकामा महामन्त्री धवल शमशेर राणालाई कमान्डर तोकिएको छ। यी स्थानीय तहमध्ये स्वामी कार्तिकमा उपाध्यक्ष, किर्तिपुरमा प्रमुख, नलगाडमा उपप्रमुख, महाबुमा अध्यक्ष, गौरीशंकरमा उपाध्यक्ष र ग्रामथानमा अध्यक्ष पदमा उपनिर्वाचन हुन लागेको हो। यसबाहेक दुई स्थानमा जिल्ला समन्वय समिति प्रमुख र बाँकी स्थानमा वडा अध्यक्ष पदमा उपनिर्वाचन हुन लागेकोमा राप्रपाले सबै स्थानमा कमान्डर खटाएको हो। नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 2 को कमान्डरमा रहेका केन्द्रीय सदस्य जनकबहादुर पाठकले पार्टीका उम्मेद्वारलाई विजयी गराउन आवश्यक रणनीति बनाउनेदेखि उम्मेद्वारको टुङ्गो लगाउने जस्ता कार्य भइरहेको बताए। यसअघिका निर्वाचनमा राप्रपाको प्रभाव नगण्य थियो। 2079 को स्थानीय तह निर्वाचनमा राप्रपाले काठमाडौँको शङ्खरापुर नगरपालिका, झापाको दमक नगरपालिका, रूपन्देहीको शिवराज नगरपालिका र झापाको हल्दीबारी गाउँपालिकामा प्रमुख अध्यक्ष पदमा विजय हासिल गरेको थियो। त्यसैगरी झापाको भद्रपुर नगरपालिका, नवलपरासी पूर्वको रामग्राम नगरपालिका र झापाको हल्दीबारी गाउँपालिकामा उपप्रमुख उपाध्यक्ष पदमा विजय हासिल गर्दा 60 हाराहारीमा वडा अध्यक्ष पदमा पनि विजय हासिल गरेको थियो। त्यति बेला अध्यक्षमा भर्खरै राजेन्द्र लिङदेन अध्यक्ष चुनिएको तथा पर्याप्त तयारीको अभावका बीच पनि सकारात्मक नतिजा ल्याएको राप्रपाको दावी थियो। यद्यपि 2080 वैशाखमा भएको संघीय उपनिर्वाचनमा भने पार्टीमा खासै दमदार प्रदर्शन गर्न नसकेको राप्रपाले यो उपनिर्वाचनमा चाहिँ केही गरेर देखाउने दाबीका साथ पार्टी पंक्तिलाई परिचालन गरेको जनाएको छ। 2079को चुनावी नतिजालाई हेर्दा काठमाडौँको कृतिपुर नगरपालिकामा राप्रपा पाँचौं बनेको थियो। सो निर्वाचनमा कंग्रेसका उम्मेद्वार राजकुमार नकर्मी 9043 मतका साथ विजयी हुँदा चौथो बनेका राप्रपाका उम्मेद्वार जितबहादुर विष्टले 572 मत मात्रै पाएका थिए। यस्तै मोरङको ग्रामथान गाउँपालिकामा पनि कंग्रेसकै उम्मेद्वार विजयी हुँदा राप्रपाको स्थान चौथो थियो। त्यहाँ पनि राप्रपाका उम्मेद्वार पखुलाल विश्वासले 447 मत पाएका थिए। यसैगरी दैलेखको महाबो गाउँपालिकामा त राप्रपाको स्थिति दयनीय थियो। यो स्थानमा अन्तिमबाट दोस्रो भएका राप्रपाका उम्मेद्वारले जम्मा 15 मत मात्रै पाएका थिए। यसैगरी नलगाडको उपप्रमुख पदमा उम्मेद्वार बनेकी डम्बर कुमारी बानियाले 48 मत मात्रै पाएकी थिइन्। त्यसैगरी बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्ष पदमा भने राप्रपाले उम्मेद्वारी नै दिएको थिएन। यसबाहेक उपनिर्वाचन हुन लागेको अन्य स्थानमा वडाध्यक्ष पदमा पनि उल्लेख्य मत देखिँदैन, तर राप्रपाले त्यति बेला र अहिलेको अवस्था फरक रहेको भन्दै पार्टीले राम्रो गरेर देखाउने दावी गरेको छ। प्रवक्ता श्रेष्ठले केही स्थानमा जित्न नसके प्रभाव भने छाड्ने रणनीतिका साथ पार्टी मैदानमा उत्रिने बताए। उनले भने, सबै ठाउँमा उम्मेदवारी दिन्छौं, तुलनात्मक रूपमा पहिलाको भन्दा मत बढाउने र केही ठाउँमा जित्ने गरी नै तयारी गरिरहेका छौं। ठूला भनिएका दलहरू सत्ताको लिप्सामा रमाइरहेको तथा नयाँ भनिएका दलहरू पनि आन्तरिक समस्यामा फसेको अवस्थामा राप्रपाले आफ्नो विचार र एजेन्डाको बलमा राम्रो नतिजा ल्याउन प्रयास गर्ने श्रेष्ठको भनाइ छ। यसका लागि उम्मेद्वारको छनौटमा पनि विशेष ध्यान दिने राप्रपाको रणनीति छ। स्थानीय तहका रिक्त 44 पद मध्ये 26 पदमा यसअघि कंग्रेसका उम्मेद्वार निर्वाचित भएका थिए। यसैगरी नेकपा एमाले 9 स्थानमा र माओवादी केन्द्रले 8 स्थानमा जितेको थियो। त्यस्तै जसपा नेपालले जितेको 1 र स्वतन्त्र उम्मेद्वारले जितेको 1 स्थानीय तहमा पनि उपनिर्वाचन हुँदैछ। यी पदमा जनप्रतिनिधिको निधन सहितका विभिन्न कारणले पद रिक्त भएपछि उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचन हुने सबै स्थानमा सशक्त प्रभाव जमाएर गणतन्त्रवादीहरूलाई गतिलो झापड दिने राप्रपाको तयारी छ।